दर्शकबिन, यहाँनिर भर्खरै यहाँनिर चाहिँ हत्या गरेर एकजना महिलालाई चाहिँ हत्या गरेर आफ्नो श्रीमानले चाहिँ हत्या गरिसकेको छ भन्ने कुराहरू हामीलाई जानकारी आयो। र दर्शकबिन, यहाँनिर यहाँ कता बाटो होइन? दर्शकबिन, अब हामी प्रत्यक्ष घटनास्थलमा पुग्ने नै छौँ।
बहिनी, यी कहाँ हो त्यो अस्ति घटना भएको?
उयो गाडीदेखिपट्टि हो?
गाडी भएको चाहिँ उसकै हो, अङ्कलकै हो। अनि त्यो अगाडि।
ए, अगाडि।
ए, अगाडिपट्टि हो।
गाममा परेको घर।
अहिले कोही छैन घरमा? ए ल ल जाउँ। र अब हामी लगभग लगभग आइपुगिसकेका छौँ यहाँनिर। कुन चाहिँ हिजो बेलुका यहाँ हत्या भएको घर चाहिँ कुन हो खास चाहिँ कुन हो कुन?
खासै त त्यही त यहाँ अब बाउको घरको सुद्धा यही नै हो।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ मकालु हिमाल अनलाइन टिभीमा। दर्शकबिन, झापा शिव सताक्षी नगरपालिका वार्ड नम्बर 8 स्थित भएको यो एकदमै ठुलो घटना, आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई धारिलो हतियारले चाहिँ प्रहार गरेर विभत्स हत्या गरेको यहाँनिर यही घरमा हो। र दर्शकबिन आउनुहोस्, यहाँका सम्पूर्ण यहाँका बासिन्दा छरछिमेकीसँग हामी प्रत्यक्ष कुराहरू गर्नेछौँ। तपाईँहरू अब पारीबाट आउनुभयो, यता पारी तपाईँहरूको चाहिँ कता?
11 वर्ष हाम्रो होइन, अब यो जस्तै यहाँ बिचमा यो खोला छ नि त।
हजुर हजुर।
त्यो खोला हामीले पारीबाट आयौँ। सुन्न चाहिँ हामीले बेलुका लगभग 7 बजी सुन्यौँ होइन घटना भएको।
हजुर। दर्शकबिन, ओम प्रकाश अधिकारीले श्रीमती पूजा गौतम अधिकारीलाई विभत्स हत्या गरिसकेपछि अहिले ओम प्रकाशलाई प्रहरीको खोरमा लगिसकिएको छ। दर्शकबिन, यस्ता व्यक्तिलाई जन्मकैद नभएर मृत्युदण्डसम्म हुनुपर्छ भनेर स्थानीय जनताहरूले यहाँ प्रत्यक्ष बोलिएको छ। कति उमेरको रहेछ तपाईँलाई थाहा भयो?
अनि यहाँ आएर सामान त हजुर, यो मलाई थाहा छैन।
उमेर चाहिँ कति रहेछ?
उमेर थाहा छैन, नाम थाहा छैन।
तपाईँलाई थाहा छैन?
त्यो यहाँ जुन त्यो केटाका बाउको नाम चाहिँ थाहा छ, छवि अधिकारी उसको चाहिँ।
छवि अधिकारी।
उसको उमेर चाहिँ मलाई थाहा छैन, तर छवि अधिकारी।
ए, छोराको नाम चाहिँ के रहेछ त?
छोराको नाम थाहा छैन।
ल नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो?
नमस्कार सर, नमस्कार।
कहाँबाट आउनुभयो?
हामी हजुर, यहाँ
यही छिमेकी हो?
हामी छिमेकी हौँ। यो मेरो
खोला पारी हो।
ए खोला।
हामी दुईजना, म मेरो दिदी हो, यहाँ मेरो हामी
ए ए, तपाईँहरू पनि यहाँ भएको यो घटना चाहिँ सुनेर आउनुभयो नि त?
जस्तै अस्ति हेर्न आइयो।
सुनेर बेलुका 7-8 बजी मात्रै सुन्यौँ।
हजुर।
बुढा मान्छे।
ए, तपाईँहरूले चाहिँ पुरोहित पुजारी।
ए ल उहाँलाई सोध्नु।
ल नमस्कार हजुर तपाईँलाई। यहाँनिर हिजो त एकदमै ठुलो घटना भएछ नि त नि।
घटना भयो नि, योभन्दा ठुलो त के भयो, के पो छ र होइन।
अनि तपाईँहरू के थरियो?
म त थर त आवाजुङ हो है, लिम्बू।
अँ अँ लिम्बू। ए अँ अँ। अनि यहाँको अब हिजो यहाँ त हेर्नु नि तपाईँको छिमेकी त अनि यस्तो भएछ है, हिजो हामीले पनि थपाएको।
अनि हजुर,
तर यहाँ के खास यसरी हत्या हुनुको उद्देश्य कारणहरू चाहिँ के रहेछ त बुवा?
मैले कुरा तर उहाँले कुरा के गर्नुभयो भने नि,
हजुर हजुर। अलिक ब्याक जानु त पछाडि, यता आउनु अङ्कल पनि त।
के अरे बुवा बिरामी भएर ल्याएको होइन, ल्याउँदाखेरि अब पैसा आफै त्यो बुवाको पैसालाई पुगेन र यहाँ छोराले लगाइदियो।
हजुर। ए ए हजुर हजुर।
लगाइदियो। अनि लगाइदिँदाखेरि बुहारीले अथवा उसको यो घटना हुनेले
हजुर हजुर।
किन पैसा लायो त्यो बुढो मान्छेलाई भनेर अलिक केचकेच गरेछ। अनि के भयो त, अनि भरे भोलि म कमाएर दिउँला नि त, यो गाडी छँदैछ, कमाउँदैछु गर्दैछु भन्दाखेरि
ए, श्रीमतीले चाहिँ श्रीमानलाई कचकच गरेको, अब ससुराबालाई खर्च गरेको उसमा। यता आउनु न सबैजना आउनु त, आउनु।
त्यसो भन्दाखेरि लु उसो भने मलाई काट भनेर खुकुरी दाउ ल्याइदिने नै उही रहेछ, काटी माग्ने नै।
अँ अँ
अनि उही रहेछ, उसले आफै भनेको है त्यो केटोले अथवा ज्यानमाराले भनेको भनौँ न, उसको बुढाले त्यसो भन्यो।
अँ ज्यानमाराले। कति कति उमेरको खास यहाँनिर हत्या गर्ने त्यो श्रीमान चाहिँ, उहाँको श्रीमान?
खै हो त्यो त सोधिएन
47 वर्षको?
त्यस्तै होला।
44 वर्षको
होइन, 47 हालेको छ त ठानाले।
हो।
खानाबाट 47 हालेको।
अनि श्रीमतीले भनेअनुसार नै उहाँले चाहिँ श्रीमतीको हत्या गरे हो त?
त्यसै भन्यो। अनि अब ल्याइदियो। अनि मैले काटे भने। अनि के भन्नु र अब मैले त चालै नपाएको, आफै उसैले त्यसरी केही छैन।
त्यहाँभन्दा अरू केही छैन? मात्र?
मैले देखेको पनि होइन, त्यो जनावरले नै भनेको, उसैले भनेको मात्रै हो,
सुनेको मात्रै हो।
भनेपछि यहाँको विशेष हत्या गर्नुको उद्देश्य भनेको चाहिँ त्यही बुवालाई हस्पिटल लगेको अनि उपचार गर्दा लागेको खर्च किन लगिस् भनेर श्रीमानलाई चाहिँ कचकच गरिएको। कस्तो बुवासँग यता ससुराबासँग किन, कुन स्वभावको हुनुहुन्थ्यो तपाईँहरू त छिमेकी हुन्छ?
मुद्दा थियो, मुद्दा
मुद्दा चलिरहेको थियो ससुरासँग।
ससुरासँग मुद्दा चलिरहेको।
बुहारीको कि छोराको चाहिँ?
पहिला डिभोर्स गर्नलाई हाले, छोराबरीको डिभोर्स गर्नलाई मुद्दा हाले।
ओहो।
अनि बिचमा मिले छोराबरी, अनि फेरि बाउसँग मुद्दा चलिरहेको थियो।
बुहारीको चाहिँ ससुरासँग मुद्दा,
मुद्दा
छोरो भनौँ न,
छोरासँग।
छोरासँग भनौँ।
के यसरी मुद्दा गर्नुकै के कारणहरू थिएछ है यसरी?
अब यो त उनीहरूै जानु
डिभोर्स गर्दाखेरि डिभोर्स गर्नलाई हाले, डिभोर्स गर्न हालिसकेपछि उनीहरू मिले, मिलेपछि फेरि अब अंशबन्ड पाऊँ, मलाई अंशबन्ड बाउलाई दिएन भनेर हालेको छोराले।
त्यो कुन जातको बुहारी थिएछ क्या यहाँ त अधिकारी भएछ होइन, कुन जातको छोरी? गौतमको छोरी।
गौतमको छोरी।
निकै कडा खालको थियो, कडा खालको थिएछ होइन?
माइती बेलडाँगी माथि धाङबारी अरे। है आमै त आइन कि आएन अब के हो?
अनि यहाँनिर त्यसरी हत्या भइसकेपछि चाहिँ जानकारी चाहिँ कसले गर्यो त? अब प्रहरीमा चाहिँ कसले?
जानकारी त अब यो छोराले हल्ला गर्यो, हल्ला गरेर वरतिर मान्छे भेला भयो।
आफैले आफै मारेर आफै हल्ला गरेको
होइन, सानो उसको छोराले, 12 वर्षको छोराले हल्ला गर्यो।
दुईजना छ नि त
मार्नेको छोराले,
मार्नेको छोराले चाहिँ हल्ला गरे।
हल्ला गरेर आमा मारे भनेर चिच्यायो। अनि ऊ त्यो मन्दिरमा गएर चिच्याउँदाखेरि त्यहाँ छिमेकीले
अब त्यो सासुआमा, त्यही सासुआमा होइन, यी वरतिर पर्दा दाइको घर तिन थाहा पाए।
कस्तोमा हानेको रहेछ? के चिजले हानेको? खुकुरी भन्नुभयो नि त, खुकुरी दाउले के कस्तोमा हानेको रहेछ?
यहाँ घाँटीमा।
सर्लामै थियो?
त छिनेको थिएन, अब अल्झेको
अलिकति अल्झेको थियो भनौँ न अब, तर त्यो घाउ पनि देख्नै पाइएन भनौँ न।
ए, घाउ चाहिँ तपाईँहरूले देख्नै पाउनु भएन। अब देख्ने पनि कसरी होइन त्यहाँनिर? यहाँ त पुरा अब बार लगाएको थियो होला नि त त्यो घर त, यो त सिल गरेको थियो होला नि त पुरा होइन? आउनुहोस् न तपाईँहरू सबै छिमेकी होइन?
तर अब उता भित्र पस्नु दिएन।
ए भित्र पस्नु चाहिँ दिएन।
उता यो पूर्व झ्यालदेखि हेरियो।
ए, उतापट्टि झ्यालबाट हेर्नुभयो।
देखियो, प्रष्टै देखियो।
अनि जस्तै मुद्दा अब बाउसँग मुद्दा भनेको चाहिँ अब जग्गा जमिन हक ए अंशको बारेमा मुद्दा भयो होइन, मुद्दा हालहाल भयो भनौँ न होइन? अनि त्यसपछि चाहिँ त्यो मुद्दा चाहिँ फैसला भएको थियो कि थिएन?
छैन भएको।
भइसकेको छ,
भइसकेको थियो मुद्दा फैसला भइसकेको थियो।
भइसकेको।
अनि बाउलाई उपचार गर्दाखेरि त्यो बुहारी चाहिँ किन अनि कराएको त अनि त्यसरी?
अब त्यही काटी त्यस्तै लेखेको थियो।
त्यही काटी माग्न,
9,000 अरे पैसा ऋण, ठुलो
बाउलाई त ऋण लगाइदिएको, बाउलाई खर्च गरेको पनि
सकियो सकिस् भन्ने झ्वाकाले अब आउने बित्तिकै टार्गेट त्यस्तो बनाइन् होइन।
विषय चाहिँ त्यही हो भन्छन्। अब
विषय मेन विषय चाहिँ त्यति हो, त्यति।
विषय नै त्यति नै मात्रै। अब
त्यही भन्दै थियो, मार्नेको भनाइ चाहिँ त्यही।
मार्नेले त्यसो भनेको
त्यही भने है, हाम्रो यतिमा चाहिँ झगडा भयो, यो तरिकाले मैले काटेँ भनेर भने होइन। यो के लाग्छ अब यो हाम्रो नेपालमा यसरी यस्तो खालको घटनाहरू चाहिँ एकदमै होइन धेरै भइरहन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरू यस्तो खालको घटनाहरूमा चाहिँ?
यस्तो घटना नहोस्, यो अपराधी, यो एकदम विडम्बना घटना हो यो होइन।
यस्तो
यो घटना चाहिँ कसैकोमा पनि नपर्न नपरोस्,
यस्तो चाहिँ
देख्न नपरोस् भन्नुहुन्छ होइन?
देख्न नपरोस् भन्ने हाम्रो धारणा हो यो।
अब सुन्न नपरोस् होइन। अब यहाँ छिमेकीले त कति असहज भइरहेछ नि त यो होइन। अब यसरी यही घरमा चाहिँ यसरी काटाकाट गरेर काटामार गरेर चाहिँ श्रीमान श्रीमतीमा यस्तो खालको घटना घट्यो भन्दाखेरि त होइन आज
प्रायः त यो पहिलो रेकर्डै होला यहाँ त।
अर्काले सिक्छ, अर्काले सिकेर त्यही हुन सक्छ, घटना दोहोरिन सक्छन्, त्यस्तो नहोस् भन्ने पक्षमा छौँ नि हामी।
अब हत्यारालाई त लगिसके, अब उहाँ त जन्म कैद नै जानु होइन, जन्म कैद नै हो।
जन्म कैदै होस् त्यसलाई त
ल अब अलिकति अब नारीकै हत्या भयो यहाँनिर पुरुषद्वारा, त्यसैले अब अलिकति आक्रोश त हुन्छ नै नारीहरू। त्यसैले म दिदी तपाईँलाई म नमस्कार, तपाईँले अलिकति भनिदिनुहोस् त ल, यो के भन्नुहुन्छ अब हत्यारालाई चाहिँ तपाईँ?
हत्यारालाई त मार्नै पर्छ, त्यो ननिस्किँदा पनि हुन्छ।
हो, किन कस्तो कुन स्वभावको हुनुहुन्थ्यो त्यो हत्यारा चाहिँ?
तपाईँले
त्यो त रिसा झन्का माको सन्का थियो,
मनमा कुरा नलुकाउनुहोस् है, नच्याप्नुहोस् ल सबै, किनभने तपाईँ एउटा नारी हो, तपाईँले भन्नुहोस् ल के कस्तो खालको हुनुहुन्थ्यो
सन्का सन्का एक नम्बरको सन्का थियो त्यो
अलिक झन्का थियो,
हो?
मान्छे चाहिँ हो सन्का।
झन्का
अनि झन्का सन्का श्रीमतीसँग मात्र झन्का सन्का हो कि छरछिमेकी
त्यो गाउँघरमा छरछिमेकमा पनि सन्का नै थियो त्यो।
छिटो तातिने खालको,
सन्का नै हो?
अँ सन्का नै थियो।
तातिने खालको।
हो, त्यो खालको थियो है।
अँ
भनेपछि त्यो मान्छेलाई त अब उसले त आफ्नै श्रीमतीलाई हत्या गरिहाल्यो, आफ्नै श्रीमतीलाई हत्या गरेपछि उसलाई पनि के मृत्युदण्ड हुनुपर्छ भन्नुहुन्छ?
मृत्युदण्ड नै होस् त्यसलाई त छैन।
अब तर हाम्रो नेपालमा त छैन होइन,
अँ यो पिलरमा पनि टाउको त ठोको नि 3-4 चोटि, त्यसलाई त्यहीँ मर्न दिनु पर्थ्यो।
आफैले ठोकेको हो,
आफैले ठोको,
म पनि मर्छु
पशु त आयो होला नि त, पशु त आयो होला नि त,
आफैले ठोको। अँ
पछि त लाग्यो नि त आफ्नो श्रीमतीले मार्दाखेरि होइन।
अँ
पशु त जोड।
बाफ्रे,
त्यसलाई त मार्नै पर्छ, त्यो निस्केर काम छैन, काम छैन।
काम छैन है। यो कस्तो खालको पुरुषले चाहिँ यस्तो खालको काम गर्छ भन्छु क्या म है। अब यहाँनिर यति धेरै पुरुषहरू हामीहरू छौँ, हुनुहुन्छ।
मूर्ख नि मूर्ख
श्रीमती भनेको त त्यति पुरुषहरूको लागि है होइन, श्रीमती भनेको त आधा अङ्ग हो नि, हो कि होइन भन्नुहोस् त?
मुद्दा चल्दै गरेको अवस्थामा पनि त्यो यो बाउले चाहिँ नदिएको होइन है काका, हो तपाईँ हामीलाई नै राखेर यसले पाउने अंश यो बाउले दिएको हो,
दिएकै हो, दिएकै अनि
त्यसलाई पुगेन नि त।
खुदै उसले नमानेको नि हौ छोरोले।
छोरोले है।
यो पारिपट्टि एउटा नर्चोकमा भिट्टा किनेको छ भाइले, विदेशमा कमाएर वैदेशिक रोजगारमा छ भाइ चाहिँ, उसको टार्गेट त्यो भिट्टा पनि,
अँ अँ अरे भाइले कमाएको पनि
भाइले कमाएको पनि मैले अलिकति पाउनुपर्छ भन्ने उसको माग,
सङ्गलमा कमाएको यो हुनुपर्छ भनेर उसको दाबी र मुद्दा हालेकै त्यही बारेमा हो।
हुनुपर्छ भन्ने उसको माग छ, यो पनि अंश लाग्नुपर्छ भन्ने माग। अनि मुद्दा पनि फैसला गरेर आएछ त छोरोले। अब हुन त तपाईँले अगाडिदेखिबाट पनि दिनुभएको नै हो होइन, यसलाई दिउँ भन्दाखेरि मैले दिएकै हो त, नमानेपछि के गर्ने भन्दै गरे त बाउले छँदै नै थियो।
यहाँ बुवा चाहिँ कहाँ हुनुहुन्छ त?
बुवालाई पनि लग्यो नि त राति नै।
लग्यो प्रहरीले लगिसक्यो,
बाउ आमा सबैलाई लगिसकेको छ।
मेन चाहिँ अब त्यसरी बाउसँग मुद्दा चल्दै गरेको अवस्थामा, खर्च वर्च भएको अवस्था होइन, अनि त्यही बाउलाई आजभन्दा 10-12 दिन अगाडि ट्रिटमेन्ट गर्न बिर्तामोड लगेर ट्रिटमेन्ट गरेर हिजो बेलुका 5 बजे यहाँ ल्याएको रहेछ।
बाउ बोलचाल थिएन बाउ आमा।
त्यसले बाउलाई घरमा छोडेर फर्केर आएर घरभित्र पस्दा मुद्दामा पनि सकिस्, घरको पैसा अहिले लगेर अब भनाइ त त्यही त हो थियो,
हजुर। अँ अँ
बाउलाई नै उपचार गरेर पैसा सकेर है
त्यसैलाई उपचारमा फेरि सकिदिस्, बरु मलाई पनि मार भन्ने हिसाब किताबतिरको कुराकानी चलेछ।
अँ
लाता भने दिएको
अनि कहाँको लाता मात्रै उसैलाई हानिहाल्यो पहिला लात्ताले बडीमा, अनि खाटमा उत्तानो परेछ त ऊ चाहिँ
हो। छोरो छ नि देख्ने त,
होइन होला त्यसले त्यो चाहिँ गफै लगाएर हानिन होला
बुढो बुढो चाहिँ
त्यो होइन छोरो छ नि त्यहाँ देख्ने त,
त्यसले।
छोरो छ नि त, ती छोरा छोरी दुइटै छन् नि देख्ने।
छोरो छ नि त।
दराजमातिर चाहिँ यत्रो छोटो बम्पक खुट्टा निकालेछ, ला मार भनेर बम्पकतिर घोप्टो परेछ, अनि झम्काइदियो।
बाफ्रे, के कस्तो यो के आएको हो क्या यस्तो यो? अनि अब रिसै उठ्यो भने पनि काट्ने कुरो त आउँदैन नि त हौ, होइन?
एक दुई थप्पड लाउँदा हुने नि,
थप्पड लाउँदा हुन्छ नि त।
भनाभन गरेर निक्लेर हिँड्यो, बाहिर निक्लेर हिँडेर सकिहाल्थ्यो।
खुट्टै भाँचिँदै पनि हुने
त्यो पनि एउटा कुरो फेरि अब हामी मानिसहरूमा मानव जातिमा के छ भने एउटा लोभ लालचको चाहिँ एकदमै ठुलो छ क्या।
खुट्टै भाँचियो
यो कुराहरूबाट चाहिँ हामी वञ्चित हुनुपर्छ, किनभने भोलि मरेर जानु छ, त्यो लोभ गरेर चाहिँ त्यो जग्गालाई म होइन आफ्नो नाममा पारेर त्यो उसले लगेर जाने होइन नि, जाने हो त।
जाने है।
लोभ भनेपछि त कोही लग्न सकिन्छ त्यसरी? कसैले लग्दैन, बाँचुन्जेल मात्र हो क्या त्यसलाई त्यो उपभोग गर्ने भनेको चाहिँ त्यहाँनिर।
एकछिन दुःख पाइएला, अब त्यही हो, अब गरी खान नपाइएला, एकछिन कता कता गरेर खाने मेला त भइहाल्छ।
होइन गरौँ आफ्नो साँच सिमाना त्यसलाई बाँधौँ, ठिक छ, त्यो राम्रै कुरा हो, तर त्यो सबै आफ्नै गरिहालौँ भन्ने खालको चाहिँ त्यो चाहिँ गर्नुहुन्न क्या मेरो विचारमा चाहिँ अब होइन।
यिनीहरूले गरी खाने ऊ पनि किनिराखेको छ, ऊ त्यो गाडी पनि छ।
अँ रहेछ, गाडी पनि रहेछ। अँ डेन्जरै भयो क्या यहाँनिर। अब भनेपछि अब त्यो मान्छेलाई अब सिधै अब जन्म कैद जान्छ।
होइन त्यस्ता मान्छेलाई त अब
बाबुआमा चाहिँ के छ? बाबुआमा त आउँछन् अनुसन्धानको लागि होला होइन?
अनुसन्धानको लागि हो बाबुआमालाई त।
अनुसन्धानको लागि हो।
अब बिचरा बिरामी बुढा थरथर काम के गर्ने अब होइन।
के छ अझै अब तपाईँहरूलाई भएको जानकारी भएको कुराहरू चाहिँ तपाईँले भनिदिनु न सर अलिकति, के छ यहाँको उहाँहरूको परिवारको बारेमा चाहिँ भित्री रहस्य कुराहरू, जस्तै उहाँहरूको कतिजना परिवार के छ, दाजुभाइहरू चेलीबेटीहरू होइन, के छ?
यिनीहरूको परिवारमा 2 भाइ छोरा,
हजुर।
3 बहिनी छोरी।
3 बहिनी छोरी होइन।
हजुर
अब गुजारा त यही खेतीपाती गरेरै चलाइरहेका परिवार, बिचमा यिनीहरूको अब आपसी
हजुर हजुर।
खानदानी कस्तो खानदानी हो?
खानदानी 9 कट्ठा जग्गा हो।
साधारण हो,
साधारण हो,
जिउन सक्ने
खालको। यसो पूजापाठ पण्डित काम गरेर हिँड्थे, पुजारी काम गरेर हिँड्थे बाबै चाहिँ।
हजुर।
पण्डित पढेर यसो
पण्डित पढेर यसो हिँड्दै गर्दा गर्दै गर्दा गर्दै बिचमा यिनीहरूको फ्यामिलीमा अब आपसी मुद्दाको झमेला आइलाग्यो। आपसी मुद्दाको झमेला चल्दै थियो, चल्दा चल्दै चल्दा चल्दै छोरो पक्षले विजय पनि गर्यो, अदालतले फैसला पनि गरिदियो।
ए हजुर।
अनि फैसला गरिदिएपछि अब
फैसला चाहिँ के यो जग्गा सम्बन्धी फैसला?
उसले तोकिदियो कि तैँले पाउनै पर्छ बाउसँग भन्ने कुरो। बाउले मात्रै होइन, गाउँले समाजले पनि अब छोराले अंश त पाउनै पर्छ नि,
पर्छ।
नदिएको पनि होइन, बाउले दिएको पनि हो, तर स्वीकारेन छोराले। यहाँ हामी सारा बसेर जग्गा पनि हेरिहोरी छुट्याइदिन खोज्दाखेरि बरु रोयो, तर स्वीकारेन।
उसले भनेकै ठाउँमा चाहियो जग्गा।
उसले भनेकै ठाउँ मलाई अदालतले जहाँ जहाँ देखाइदिएको छ त्यहीँ त्यहीँ लिन्छु, अब म तपाईँहरू नआउनुहोस् भन्ने यस्ता यस्ता कुराहरू पनि गरेपछि हामीले पनि छोडिदिएपछि अब यो घरमा बाबुआमा बसेका छन्।
हजुर।
उसको टार्गेट यही घर।
ए यही घर लिने।
उसको भनाइ चाहिँ बाबाले मलाई त्यो घर छोडिदिनु पर्छ।
ए यो घर चाहिँ बाबुआमाले मलाई छोडिदिनु पर्छ भने उसैको नाममा पार्ने अझै पनि।
उसको
दाउ चाहिँ के थियो?
मान्छेले काट्दैन थियो।
अहिले त्यो घरमा को को छन् त त्यहाँनिर?
बाबुआमा मात्रै।
अब अहिले कोही पनि छैन त्यहाँनिर, खाली भनेपछि अब उहाँको भाइ कुन ठाउँमा?
अहिले खाली छ। उहाँको भाइ विदेश।
विदेश हुनुहुन्छ।
कतार होला।
परै बनिएको छ त्यो जुन नर्सको भित्तामा दाग गर्नु उसले हो त्यहीँ छ उसको भाइ।
बुहारी चाहिँ?
बुहारी
त्यही घरमा थियो।
उसको भतिजो छोराछोरीहरू चाहिँ छ कि छैन त? कान्छा
एउटा छोरा कि छोरी?
यहाँको चाहिँ कत्रो कत्रो नानीहरू मसिने?
एउटा 10 वर्षको, एउटा 5 वर्षको।
12
12 र 5 वर्षको मसिने रहेछ। अहिले त्यो नानीहरू चाहिँ कहाँ छन् त?
कसले?
भनेपछि परिवार पनि त्यति ठुलो पनि होइन, होइन?
ठुलो पनि होइन नि, साधारण
साधारण परिवार र खाना लाउनलाई दुःख पनि होइन। र उहाँहरूको अरू दाजुभाइहरू चाहिँ कहाँ हुनुहुन्छ? कहाँबाट?
बाउ खालका दाजुभाइ चाहिँ यहाँ माथि सरस्वती स्कुलनिर कता
होइन, यता पर कहाँ थियो त?
एकजना त्यहाँ छन्, एकजना बाह्रदशीमा छन्।
मूल घर चाहिँ बाह्रदशी हो, जुन बाबैको मूल घर चाहिँ बाह्रदशी हो। पोहोर होला उहाँ आमा खसेर त्यता गराएछ, उसो गरेर आयो। उहाँ कति दाजुभाइ थियो सबै चाहिँ थाहा भएन, तर मूल घर चाहिँ बाह्रदशी हो।
उनीहरू ताप्लेजुङबाट आएर बसोबासो गरेको।
ताप्लेजुङबाट आएर बसेको अधिकारी हो नि त?
अधिकारी।
ए ल ठिक छ, तपाईँहरू अब गाउँ बेला नाम भनिदिनुहोस् तपाईँको चाहिँ।
मेरो नाम चाहिँ टेकबहादुर अधिकारी हो।
टेकबहादुर अधिकारी, तपाईँकै एउटै दाजुभाइ पऱ्यो?
होइन होइन, यिनीहरू ब्राह्मण परे, म छेत्री हो।
ए तपाईँ छेत्री? ए
अधिकारी धेरै
अधिकारी 5-7 किसिमका हुन्छन् अधिकारी।
एकै किसिम हो?
हामी होइन, हामी ठाडा अधिकारी हो, यिनीहरू क्रिस्चियन हो।
ए तपाईँ पनि छिमेकी हो?
छिमेकी नै हो हामी त।
ए लु भनौँ त।
हामीले त के भन्नु, प्रत्यक्ष देख्ने उसकै छोरा छोरी छन्।
जे होस् होइन, अब प्रत्यक्ष नदेखिने यस्तो
प्रत्यक्ष देखेका छन् त्यति हो। अब अरू त व्यवहार त अब उहाँहरूले भनिसक्नुभयो कुरो
त्यही हो होइन त?
होइन।
हजुर, तर यस्तो खालको यो हत्या हुनु हुँदैन थियो भन्ने होइन?
त्यो त अब सबैलाई त्यही लाग्छ नि,
नहुनु पर्ने थियो।
भइदियो त अब के गर्नु होइन, त्यस्तो लाग्दैन। मूर्खसँग हामीले के गर्नु?
जिन्दगी भनेको मान्छेको एकखेप पाउने हो होइन, तर दुईजनाले दम्पति एकदम मिलजुल गरेर बस्नु पर्यो। यस्तो किसिमको चाहिँ घटना घट्नु त अब सुन्नै नपरोस्
जति पनि प्रत्यक्ष चाहिँ अब उसको नानीहरू छोरा र छोरीलाई मात्रै थाहा छ, भित्र भएको
प्रत्यक्ष त यो छरछिमेकीमा कसैले पनि देख्न पाइएन।
त्यो त
करेन्ट लाग्यो कि करेन्ट लाग्यो भने
त्यो त देखिँदैन कसैले पनि। तपाईँको अब एउटा छोराछोरी नै हो त्यो त।
भित्रको कुरो
कसरी काटो के गरो, आमाले दिकी उसले दाउ ल्यायो कि छोराले जान्दछ।
हामीले करेन्ट लाग्यो भनेको सुनेर म चाहिँ मिटर मार कि मिटर बक्स मार भन्दै कुदेको नि हामी त।
ए तपाईँ चाहिँ त्यसो भन्दै कुद्नुभयो? मिटर बक्स मार मिटर बक्स मार्दै भन्ने कुरो कुद्नुभयो?
करेन्ट लाग्यो भनेको सुन्छु, घर उतो हो नि त मेरो। अनि करेन्ट लाग्यो भनेको
आमा मार्यो भनेको रहेछ।
आमा मारो भनेको रहेछ, म चाहिँ आमालाई करेन्ट लाग्यो भनेको सुन्छु क्या।
आमालाई काटो भन्दछ उसले
5:45 बजे
दुईजनाले गएर हेरौँ, हेर्दाखेरि मान्छे घोप्टो परेर औषधि गर्दा बाँच्छन् कि भनेर गयौँ। जाँदाखेरि घोप्टो परिरहेको थियो मान्छे, अलिक कतिखेर गएको छ। हामी यहाँ आइपुग्दाखेरि उसले खुकुरी दाउ लिएर निस्कियो त बाहिर।